हरूको नै साझा समस्या छ। यो खानेपानी को समस्या ल्याउनु भएको छ, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यो 81-82 आर्थिक वर्ष 81-82 मा महाबु गाउँपालिका, सोसेक नेपाल र हेल्भिटास को साझेदारीमा लगभग 1 करोड 10 लाख रुपियाँको लगानीमा डुङ्ग्री खानेपानी तथा सरसफाइ आयोजना सम्पन्न भएको थियो। त्यस अन्तर्गत लगभग 190 घरधुरीमा एक घर एक धारा तथा सरसफाइका सामग्रीहरू उपकरण बनेका थिए र जस अन्तर्गत अहिले पनि ती धारा र ती सरसफाइका ऊहरू चलिरहेका छन् र पछिल्लो समयमा खानेपानीको मुहानहरू स्रोतहरूमा कमी हुँदा भइरहेका कारणले गर्दाखेरि उहाँहरूको घरधुरीमा प्रत्येक दिनमा खानेपानी आउने समस्या देखिएको छ, आउन सकिरहेको छैन। हरूमा विगतको के अरे 2-4 दिन 4-5 दिन बिराएर मात्रै खानेपानी आउने गरेको समस्या गुनासो हामीले सुन्नमा पाएका छौँ। त्यो हामीले अब खानेपानी समस्याको समाधानका निमित्त हामीले विभिन्न तहबाट उपायका के अरे समाधान गर्ने उपायहरू चाहिँ खोजी गरिरहेका छौँ, तर खानेपानीका मुहानै नभएपछि समस्या समाधान कसरी गर्ने? कि त अब सबै गाउँहरूलाई एउटा सार्वजनिक धारो राखिदिनु पर्यो, सबैलाई सार्वजनिक धाराबाट भरेर खानुहोस् भन्नुपर्ने परिस्थिति भयो। कि भने अब घर के अरे सबको घर घर एक घर एक धारा बनाइयो, अब त्यसमा 2 दिनमा 3 दिनमा जति दिनमा आउँछ त्यो दिनमा खानेको विकल्प छैन। अब कि कतै मुहान छ भनेपछि तपाईँहरूले मुहानको पत्ता लगाउनु भएको छ, मुहान छ, त्यहाँबाट ल्याउँदाखेरि हाम्रो खानेपानीको समस्या समाधान हुन्छ भनेर मुहान देखिन्छ भनेपछि त्यो हामीले कुनै सङ्घ संस्थाहरूको साझेदारीमा होस्, सङ्घसँग होस्, प्रदेशसँग होस् अथवा पालिकासँग वडासँग बजेट विनियोजन गरेर त्यो समस्याको समाधान गर्ने जिम्मेवारी हाम्रो भयो। तर अब खानेपानीको मुहानै नभइदिएका कारणले गर्दाखेरि त्यो समस्या भइरहेको छ। र अर्को कुरा, त्यहाँ जो त्यो बस्तीहरूका लागि जुन जुन मुहान दर्ता गरेर प्रक्रिया खानेपानीको निर्माण कार्य सुरु भएको थियो, त्यस अन्तर्गतको एउटा मुहानको पानी ल्याउन सकिएन। स्थानीयवासीहरूकै कारणले गर्दाखेरि, त्यहाँका स्थानीय वासीहरूकै कारणले, उहाँहरूकै विरोधका कारणले गर्दाखेरि त्यो मुहान त्यो खानेपानीमा समावेश गर्न सकिएन। त्यो कुम्लेको मुहान मात्रै त्यहाँ समावेश गरिदिएको भए त्यो खानेपानीको समस्या अझ केही हदसम्म समाधान हुन्थ्यो। तर त्यहीँका स्थानीयवासीहरूले गर्दा त्यो मुहान खानेपानीको मुहान नदिने वातावरण सिर्जना गरेका कारणले गर्दाखेरि अलिक बढी समस्या भएको छ। र यसको एउटै उपाय भनेको अब बृहत खाने महाबु हो। बृहत महाबु खानेपानी पनि निर्माण व्यवसायका लापरवाहीका कारणले गर्दाखेरि विगत 6-7 वर्षदेखि अलपत्र रहिरहेको छ, अहिलेसम्म पनि आउन सकेको छैन। अब त्यसकारण अब यो यहाँका हाम्रा स्थानीय स्रोतहरू हामीले सबै सदुपयोग गरिसकेका छौँ। त्यसलाई व्यवस्थित गरेर हामीले तपाईँहरूलाई घर घरै धारा होस्, घर घरमै खानेपानी होस् भन्ने हाम्रो चाहना हो। तर चाहना अनुरूप मुहान स्रोत कम भएका कारणले हामीले त्यो चाहना पुरा गर्न खानेपानीको समस्या समाधान हुनेछ। त्यसको विकल्प हामीसँग स्थानीय मुहानहरू छन् जस्तो लाग्दैन। यदि तपाईँहरूको नजरमा कतै स्थानीय मुहानहरू छन् र त्यहाँ हामीले कुनै पहल गरेर बजेट व्यवस्थापन गरेर ल्याउन सकिने अवस्था छ भने हामीलाई जानकारी गराउनु होला। त्यसका लागि हामी सदैव तयार रहेको जानकारी गराउँछौँ। र अर्को रहेको छ अब यो डम्बर सुनारज्यूको गुनासो। उहाँ विगत 60-65 वर्षसम्म देश छोडेर बाहिर बस्नुभयो। लगभग 65 वर्ष बितिसकेपछि उहाँ घर आउनुभयो। उहाँको नागरिकतै लगभग लगभग 65 वर्षमा बनाएको छ। उहाँ आइसकेपछि उहाँलाई जबरजस्ती गरेर उ गरेर सारा प्रक्रिया पुऱ्याएर नागरिकता बनाएर नेपाली नागरिक बनाइयो। उहाँ अहिले घर परिवारमा कोही हुनुहुन्न, एक्लै हुनुहुन्छ। के अरे अब त्यो आरन व्यवसाय गर्नुभएको थियो। उहाँलाई हामीले वडाबाट र पालिकाबाट सहयोग गरेर उहाँलाई अस्ति के अरे त्यो आरनको पङ्खा उपलब्ध गराएका छौँ गाउँपालिकाबाट। उहाँले अब उहाँ स्थायी रूपमा यहाँ बस्ने भएर यहाँ केही गर्ने भएपछि जनता आवास भन्ने एक किसिमको कार्यक्रम आउँछ, त्यो कार्यक्रमबाट उहाँलाई सम्बोधन गर्न सकिन्छ कि अब। तर अब उहाँ एक्लै हुने र अरू घर परिवार धेरै भएकालाई उहाँ पऱ्यो भने उहाँभन्दा अर्को प्राथमिकतामा पऱ्यो भने उहाँको केही समय लाग्न सक्छ। त्यसकारण उहाँले आफू पीडित भएको गुनासो गर्न स्वाभाविक कुरा हो। वडा सरकारसँग, नजिकको सरकारसँग उहाँले आफ्नो गुनासो राख्ने स्वाभाविक कुरा हो र हामीले सकेसम्म उहाँको गुनासोलाई पनि सम्बोधन गर्ने।
प्रतिबद्धता व्यक्त गर्दछौँ। नेपालको विकास गर्ने क्रममा नेपालमा अलिकति व्यथिति चाहिँ भएकै छ हैन।
सार्वजनिक थियो त्यति बेला म।
तपाईँको 2 लाखको खेत हुँदैन, 15 लाख 20 लाखका जालीको योजना परेको हुन्छ हैन। खेत बाँझै छ, 20 लाखको जाली तथा घेरबार भन्ने योजना परिरहेको हुन्छ, तर कोही वास्तविक कृषकहरूले त्यो नपाएर पनि समस्यामा छन् हैन। यस्ता किसिमका विषयहरू उहाँले 5 वर्ष अगाडि के अरे मैले निवेदन दिएँ भन्नुभयो, 5 वर्ष अगाडि निवेदन खोइ के भयो त्यो त अब 5 वर्ष अगाडिको कुराहरूमा होलान् कहिलेकाहीँ। अब सबै कुराहरू निवेदन दिएको हामी पछिल्लो वडा कार्यालयमा पछिल्लो समयमा अब सबै वडाको बजेटहरूले सम्बोधन गर्न सकिन्छ र सबै माग पुरा हुन्छन् भन्ने पनि होइन।
पछिल्लो 4 वर्षमा आउनुभयो कि भएन?
हामीले पहल गर्ने हो, प्रदेश सरकार, पालिका सरकार र सङ्घीय सरकारसँग हामीले माग गरेर पठाउने हो। वडाबाट हामीले पछिल्लो समयमा सबैलाई साबिकको 1 देखि साबिकको 9वटा वडासम्म वडाका सम्पूर्ण जनताहरूलाई समान हक अधिकार होस् र समान रूपले हेर्न सकियोस् भनेर हामीले 10वटा टोल विकास संस्था निर्माण गरेका छौँ र हामीले प्रत्येक योजनाहरू माग गर्न हामीले योजना बनाउनुभन्दा अगाडि प्रत्येक टोलमा भेला गरेर टोल विकास संस्था मार्फत आएका योजनाहरूलाई प्राथमिकताका आधारमा राखेर बजेट विनियोजन गर्ने गरेका छौँ र उहाँको टोल विकास संस्था मार्फत सिस्टममा आएको छ भने उहाँको योजना सम्बोधन हुने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।